ब्यानर चाहिँ अलिकति भोर्लेनी बुधबारे चौदनी नगरपालिका 3 है।
दर्शक महानुभावहरू, यो गाडी भर्खरै आइपुगेको छ।
ल उहाँले चाहिँ गाडी नै रिजर्भ गरेर
श्रम यति बेला भेट भएर चाहिँ उहाँहरू फोटो खिच्ने ठाउँमा यहाँ हुनुहुन्छ।
रेडी भइसक्नु भएको छ। वान क्लिक हो। ल कहाँ त्यहाँबाट के क्यामेराबाट?
फेरि आउने बाटो छैन त्यहाँ।
होइन, राजेश शाक्य होइन। कुन ठाउँबाट हो तपाईँहरू थाहा?
हामी उदयपुर चौरनगढी नगरपालिका 3 भर्लिनी बुधबारे।
ए भरले बुधबारेबाट।
हजुर हजुर सर।
स्पेसल तपाईँहरू आज यहाँ मेयर साहबको यो श्रमलाई हेरेर
सरसल्लाह गरौँ अनि मुख्य चाहिँ उहाँको दर्शन।
ए उहाँको भिजनमा।
हजुर भिजन।
ओहो, ल म उहाँलाई अलिकति पनि आउँदा हुन्छ, आउनुहोस् न।
उहाँ चाहिँ सचिव हुनुहुन्छ।
ए हजुर हजुर।
अब हामीले चाहिँ आफ्नो ठाउँमा केही गरौँ भनेर,
केही गर्न सकिन्छ कि होइन भनेर।
कस्तो लाग्छ तपाईँलाई यो अभियान चाहिँ यहाँलाई कस्तो लाग्छ?
सम्भव छ कि भनेर।
मेयर साहबको जुन अभियान छ चाहनुहुन्छ?
अझ प्रगति होस् होइन, अझै योभन्दा धेरै विश्वको मान्छे यस ठाउँमा।
अर्को सम्पाङ सम्पर्क अध्ययन भ्रमण 2081।
ब्यानर चाहिँ अलिकति भोर्लेनी बुधबारे चौदनी नगरपालिका 3 है।
दर्शक महानुभावहरू, यो गाडी भर्खरै आइपुगेको छ।
ल उहाँले चाहिँ गाडी नै रिजर्भ गरेर
श्रम संस्कृतिलाई आत्मसात गरौँ, हर्क साम्पाङ श्रम पार्क अध्ययन भ्रमण 2081,
यसरी घुम्नको लागि आउनु भइरहेको छ। ल तपाईँहरूलाई हार्दिक स्वागत छ है हाम्रो श्रम संस्कृति पार्कमा।
भर्लेनी बुधबारे, चौदण्डी नगरपालिका वार्ड नम्बर 3 बाट आएको गाडी छ यो।
ब्यानर सहित आउनुभएछ सहेली दिदी बहिनी आयोजक चाहिँ सहेली दिदी बहिनी समूह। ए ल ल ल ल ल तपाईँहरूलाई हार्दिक स्वागत छ।
अरू पनि छ, उताबाट आउनुहुँदैछ बाइकमा, बाइक टेम्पूमा आउनु।
ए अझै बाइकमा पनि जम्मा चाहिँ 19 जना।
अटो पनि छ।
हजुर।
19 होइन, जम्मा त 21 जना आएको छौँ हामी।
ए
कोही बाइकदेखि आउँदै हुनुहुन्छ, कोही अटोदेखि, अनि हामी चाहिँ अहिले जम्मा यहाँ 10 जना आएको छौँ।
हजुर।
हामी चाहिँ सिक्नु आएको हजुर, यो हेरेर हामी सिकेर जाने
ल ल
ओहो,
मुख्य चाहिँ हाम्रो मेन उद्देश्य यो हो।
हजुर
भनेपछि यहाँ तपाईँहरू चाहिँ सिक्न आउनुभयो आज।
हजुर, यो हेरेर यो सिकेर उहाँ सिक्ने सिकाउने।
कुन ठाउँबाट हो तपाईँहरू थाहा?
हामी उदयपुर चौरनगढी नगरपालिका 3 भर्लिनी बुधबारे।
ए भरले बुधबारेबाट।
हजुर हजुर सर।
स्पेसल तपाईँहरू आज यहाँ मेयर साहबको यो श्रमलाई हेरेर सिकेर।
हजुर, हामीले सुनेको थियौँ हर्क साम्पाङज्यूको यो काम, अनि सुकेर हामी सुनेको थियौँ।
हजुर
अनि सुनेर मात्रै होइन, हामी चाहिँ गएर हेरेर पनि आउँ भनेर चाहिँ हामी सरसल्लाह गरौँ। अनि यो शैली दिदीबहिनी आयोजक समितिको उहाँ चाहिँ हुनुहुन्छ अध्यक्षज्यू।
हजुर। ए अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर नमस्कार
हजुर
ओहो, ल भनेपछि तपाईँहरूले चाहिँ
नमस्कार।
हजुर हजुर हजुर
जति सामाजिक सञ्जालमा हेर्नुभयो र प्रत्यक्ष यहाँ आएर हेर्नुमा कतिको फरक हुन्छ, के के गर्दा हुँदो रहेछ भने यहाँहरूले?
हजुर। अनि हाम्रो 3 नम्बर वडा अध्यक्ष, 3 नम्बर वडा सदस्य उहाँ हुनुहुन्छ, उहाँलाई समेत लिएर आएको हामी।
ए सदस्य, ओहो सदस्य सहित तपाईँहरू आउनु भएको छ आज। ए तपाईँ चाहिँ टिएलओको अध्यक्ष हुनुहुन्छ।
ए ल ल
ओहो, ल यहाँको शुभ नाम भनिदिनुहोस् न।
जितबहादुर राई।
जितबहादुर राई।
हजुर।
यो यहाँ आउने प्रेरणा चाहिँ यहाँलाई कसरी जाग्यो आज? तपाईँबाट मैले सुरुवात गरेँ अलिकति।
हामीले चाहिँ युट्युबमा हेरिबसेको थियौँ
हजुर।
यहाँनिर। अनि युट्युबमा हेरेपछि हामीले अनि ठाउँ ठाउँको यो संस्थाहरू विद्यार्थीहरू आएर चाहिँ यहाँनिर श्रम गरिरहेकोहरू अनि यो ठाउँहरू उहाँहरूले अवलोकन गरिरहेको थियो। र हामीले पनि यो युट्युबमा देखेर सरसल्लाह गरौँ अनि मुख्य चाहिँ उहाँको दर्शन।
हजुर। ए उहाँको भिजनमा।
हजुर भिजन।
ओहो, ल म उहाँलाई अलिकति सोध्नेछु है त। अब
हजुर।
अलिकति दिदीलाई मैले थोरै सोधेँ, यो अलिकति तपाईँलाई मैले यहाँ लगाइदिएँ है त। भनेपछि तपाईँ चाहिँ हलेसी दिदी बहिनीको
छ अहिले
सहेलीको अध्यक्ष हुनुहुन्छ।
सहेली दिदी बहिनी। हजुर।
कसरी आज यो ठाउँमा आउनुलाई यहाँले होइन यो योजना बनाउनु भयो, यहाँलाई कसरी प्रेरणा जाग्यो अलिकति भनिदिनुहोस् न।
यहाँ आउनु।
आउनु न, दिदी बहिनीहरू पनि आउनुहोस्, दाजुहरू पनि आउँदा हुन्छ, आउनुहोस् न।
उहाँ चाहिँ सचिव हुनुहुन्छ।
ए हजुर हजुर।
नमस्कार।
अब हामीले चाहिँ युट्युबमा होइन, विभिन्न अब इन्टरनेटबाट हामीले हेरिरहेको थियौँ, यहाँको श्रम गरेर यत्रो पार्क बनाउनु भएको छ भनेर सुनिरहेको थियौँ, अब हेरिरहेको थियौँ मोबाइलहरूमा होइन।
हजुर हजुर।
अनि त्यो भएर चाहिँ हामीले पनि हाम्रो ठाउँको लागि अब केही यस्तै पार्क बनाऊँ भनेर हामीले रङरोगनहरू गरेर सुरुवात गरेको छौँ।
सुरुवात
ए तपाईँहरूको ठाउँमा पनि यहाँले सुरुवात गर्नुभएको छ।
सामाजिक
हजुर, सुरुवात
हजुर हजुर।
पार्कको लागि।
गरेको छौँ पार्कै बनाउनु भनेर। अनि यहाँ जाउँ, हामी दिदीबहिनी सल्लाह गऱ्यौँ, हामीले अब संस्था दर्ता गर्नेवालामा पनि छौँ।
हजुर
हजुर हजुर।
अब के भने त्यहाँदेखि हामी गएर हेरौँ, हेरेर हामीले केही सिकेर आएर हाम्रो ठाउँमा पनि केही गरौँ भनेर हामी चाहिँ भ्रमणमा यसो आएको हेर्नलाई, अध्ययनको लागि।
आहो, भनेपछि जस यहाँ जुन यहाँ एउटा श्रमबाट यो पार्कहरू बनिरहेको छ, दिदीबहिनीहरूले पनि अत्यन्तै धेरै सुन्दर पार्कहरू यहाँ बनाइराख्नु भएको छ मेयर साहबको भिजनमा होइन,
हजुर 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 हजुर
हजुर
हजुर हजुर
भनेपछि यो अवलोकन गर्न आउनुभयो।
हजुर, अवलोकन गरेर हाम्रो ठाउँमा पनि केही गरौँ भनेर चाहिँ सिकेर
हजुर हजुर।
ओहो।
गएर आफ्नो ठाउँमा केही गरौँ भनेर,
केही गर्नु सकिन्छ कि होइन भनेर।
कस्तो लाग्छ तपाईँलाई यो अभियान चाहिँ यहाँलाई कस्तो लाग्छ?
सम्भव छ कि भनेर।
मेयर साहबको जुन अभियान छ नि, धरानको हर्क साम्पाङको अभियान छ नि, यहाँलाई चाहिँ कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ, तपाईँहरूको नजरमा होइन, उहाँ कस्तो खालको मान्छे हो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर
उहाँ चाहिँ एकदमै राम्रो होइन, एउटा देशले अहिलेको परिस्थिति अनुसार यो देशले मागेको एकदम लिडर हुनुहुन्छ उहाँ चाहिँ।
हजुर। हजुर।
धेरै ठुलोभन्दा ठुलो, धेरै ठुलो भिजन भएको, जे चाहेको छ नि अहिलेको सिचुएसन, अहिलेको परिस्थितिले त्यस्तो ठ्याक्कै उहाँ चाहिँ त्यस्तो खालको हुनुहुन्छ एकदमै। अहिले त उहाँ त विश्वमै नै चिनिनु भएको छ है,
हो, वर्ल्ड रेकर्ड उहाँले राखिसक्नु भएको छ होइन।
वर्ल्ड रेकर्ड राख्नु भएको छ। हजुर, त्यही भएर हामी उहाँ के अरे यो हेर्नको लागि, यो अनुगमन गर्नको लागि होइन, अनि हामी आज आएको यतातिर।
उहाँलाई त अब कतिले त श्रम पिता पनि भन्नुहुन्छ होइन, एउटा श्रम चाहिँ उहाँले नै सिर्जना गर्नुभएको, त्यसको प्रेरणालाई पनि यहाँहरूलाई होइन, श्रम गर्नुपर्छ, हात चलाउनुपर्छ, कुरा होइन भन्ने एउटा उहाँको सिद्धान्त छ नि, यो चाहिँ यहाँलाई एकदम चित्त बुझ्छ होला होइन भनेपछि।
हजुर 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 हजुर
त्यसले गर्दा तपाईँहरू गाडी नै रिजर्भ गरेर।
त्यही चित्तै बुझेर हामीले अब ब्यानरसहित गाडी रिजर्भ गरेर हामी आएको छौँ होइन।
हजुर।
अब यहाँनिर अवलोकन गरौँ के कस्तो रहेछ होइन, यहाँबाट अब केही सिकेर जाउँ, आफ्नो ठाउँमा पनि केही गरौँ भनेर।
हजुर।
गर्दाखेरि असम्भव भन्ने कुरो केही रहेनछ होइन, गर्यो भने भनेर नि सम्भावना सम्भावना सबै सम्भव हुँदो रहेछ।
हो हो, सम्भावनै सम्भावना रहेछ होइन।
यस्तो डाँडालाई पनि यति राम्रो बनाएर सुन्दर हरियाली होइन, कस्तो राम्रो हेरौँ हेरौँ लाग्ने खोला नाला सबै कति राम्रो क्या, सिँगारेर सिँगार पटार गरेर है, कस्तो राम्रो रङ गरेर।
हो।
हामीले पनि हल्का चाहिँ सिँगार्दैछौँ, सुरुवात चाहिँ गरेको छौँ हामीले पनि।
यहाँले पनि सुरुवात गर्नुभएको छ,
हजुर, सुरुवात गरिसक्यौँ।
हजुर
अझै त्यसमा सुनमा सुगन्ध भन्छ नि होइन, के गर्दा चाहिँ अझै हुन्छ?
हजुर हजुर
एकचोटि त्यही ठाउँमा गयो भने तपाईँले त त्यो प्रत्यक्ष देख्नुहुन्छ नि त अब त यो त होइन, जति हामीले युट्युब सामाजिक सञ्जालमा हेरेको र प्रत्यक्ष आएर हेरेकोमा त निकै फरक पर्छ नि त
हजुर हजुर हजुर
हजुर
होइन। त्यसको सिद्धान्तले चाहिँ तपाईँहरू यहाँ आउनुभयो है।
हजुर,
हजुर
के भन्न चाहनुहुन्छ अब तपाईँहरू धरानमा आउनु भएको छ, हाम्रो त welcome नै मेयर साहबको त्यहाँ ढुङ्गा बोकाउने श्रम गर्ने भन्ने उहाँको एउटा सन्देश छ, के भन्न चाहनुहुन्छ?
हजुर। अझ प्रगति होस् होइन, अझै योभन्दा धेरै विश्वको मान्छे यस ठाउँमा आओस्, सिकोस् है, केही न केही कुरा सिकेर जाओस् होइन।
हजुर।
यो चाहिँ एउटा वर्ल्ड रेकर्ड, एउटा गिनिज बुकमा लेखेको हुनुहोस् होइन, यो पार्क यति राम्रो होस् त्यही भन्न चाहन्छु। अझै फुलोस् फलोस् होइन धेरै।
हस्, धेरै धेरै धन्यवाद। यहाँको शुभ नाम भनिदिनुहोस् न हजुर हामीलाई।
मेरो नाम भीमा मगर।
भीमा मगर।
हजुर।
हजुरको?
मेरो चाहिँ देवी राई।
देवी राई।
हजुर हजुर।
यहाँ
मेरो कमला राई।
कमला राई। तपाईँहरू सबै कतिजनाको ग्रुप आउनु भएको छ खासमा आज तपाईँहरू?
हामी 20-21 जना छौँ जम्मा।
21जना।
20-21 जना हुनुहुन्छ है।
21जना।
ओहो, ल तपाईँहरूसँग हामी फेरि भेट्नेछौँ है त दिदीहरू। ल धन्यवाद।
धन्यवाद।
तपाईँसँग आउनुहुने साथीहरू हुनुहुन्छ, बस्नु न, आउनु आउनुहोस् न, बस्नु न, बस्नु न। ल दाइहरू नमस्कार। हजुर नमस्कार।
नमस्कार, हामी पनि
तपाईँहरू ठ्याक्कै चौदण्डीबाट आउनुभएको है,
हजुर चौदण्डीगढी नगरपालिका वडा नम्बर 3 भर्देनी।
भर्लेनी। ओहो, यहाँ एउटा सदस्य पनि हुनुहुन्छ होइन, त्यहाँ वडाको 3 नम्बर वडाको सदस्य हुनुहुन्छ। अझ यो ठाउँमा आउनलाई यहाँलाई कसरी यो प्रेरणा जाग्यो अलिकति भनिदिनुहोस् न।
यो सामाजिक सञ्जालद्वारा यो श्रम पार्क भन्ने हामी सुन्दै आएको, अनि टाढा टाढाबाट आउनेहरू यहाँ आएर अवलोकन गर्ने गरेको त्यो चाहिँ हामीले देख्दै गरेको थियौँ।
हजुर हजुर।
अनि हाम्रो यो दिदीबहिनी समूहहरूले लु जाउँ त्यहाँ हेरौँ, हामी पनि प्रत्यक्ष हेर्दा र त्यो सञ्जालमा हेरेको के कस्तो फरक पर्दो रहेछ त भन्ने र हामीले अब सञ्जालबाट हेरेर मात्र भएन, त्यहाँ गएर अवलोकन गरेर पनि हामीले केही ज्ञान सिक्नुपर्छ र हामीले पनि त्यो त्यस्तै वातावरण सिर्जना गर्ने, हामीले आफै स्वयं नजानेर जानेको त कोही पनि भइँदैन, देखेर हेरेर सिकेरै जान्ने हो।
हजुर हजुर। हो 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 हजुर,
त्यही त अवलोकन पनि हुन्छ हाम्रो, भनौँ धेरैजनाको जमातमा घुम्नलाई पनि एउटा संयोग पनि हुने।
पक्कै पनि हो, संयोग पनि हुने।
अनि त्यसै भएको हुनाले हामी
यसमा अब घुम्नलाई पनि यहाँहरूलाई पनि भयो, त्यसको साथसाथै यहाँहरूले केही ज्ञान पनि यहाँबाट प्राप्त गरेर लानुहुन्छ होइन।
बुझ्ने ज्ञान पनि आर्जन गर्ने यही उद्देश्यले हामी आयौँ।
भनेपछि तपाईँहरूले उता पनि बिस्तारै बिस्तारै श्रम सुरु गरिसक्नु भएको छ।
हजुर, हाम्रो दिदीबहिनीहरूले सुरु गर्नुभएको छ, थाल्नु भएको छ।
हजुर,
आज त्यसलाई त अझै राम्रो तरिकाले गर्नको लागि त केही सिक्नै पर्यो, आफूले जानेको ज्ञान मात्रै प्राप्त भएन।
पर्यो पर्यो, हो हो।
त्यसै कारण चाहिँ ल जाउँ भन्ने सहमत गर्नुभयो दिदीबहिनीहरू। पनि जाउँ, हामी जानुपर्छ भन्नुभयो। अनि हाम्रो
तपाईँहरू ग्रुपै आउनु भएको छ आज,
21जना
21 जनाको ग्रुप हुनुहुन्छ।
गाडी एउटामा आउने भएन, कसैलाई त्यो गाडीले मात्ने के के भएर अनि कोही टेम्पोतिर कोही मोटरसाइकलतिर त्यसरी आयौँ। एक ठाउँ जानु राम्रो हुने थियो, तर के गर्ने, स्वास्थ्यले मान्छेलाई नसुहाउने होइन, त्यस्तो भएको हुनाले अहिले हाम्रो ग्रुपहरू आउँछ अहिले भेट गर्ने।
हो हो। ए जस्तै जुन अब यहाँ हाम्रो मेयर साहबले एउटा अभियान चलाउनु भएको छ होइन, धरानमा, धरानदेखि सुरु अहिले विभिन्न ठाउँमा श्रम पनि गरिराख्नु भएको हामीले सामाजिक सञ्जालमा देख्न पाउँछौँ।
हजुर हजुर,
तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त एउटा होइन, उहाँले गर्नुभएको भिजन, उहाँको यो सोच?
यो अति राम्रो, किनभने यो सम्पूर्ण व्यक्तिहरू त्यो त्यतिकै परालिएर हिँड्नुभन्दा एक समूह भएर श्रम गर्नलाई एउटा सिकाउने माध्यम उहाँले सुरु गर्नुभयो। त्यस्तै देखेर सञ्जालमा हेरेर गर्दैछन्, हाम्रैतिर पनि गरिरहेका छौँ र अति राम्रो चाहिँ कार्य थालनी गर्नुभएको हामीलाई लाग्छ।
हो हो,
र धेरै समय भयो हामी आउने आउने भने आउने समय नमिलिरहेको थियो। अनि आज संयोगवश तपाईँले समय जुटाउनु भयो अनि योजना गर्नुभयो, त्यसै अनुरूप हामी आज हजुर
हजुर हजुर, आज आउनु भएको छ तपाईँहरू। विकास त यसरी श्रमबाट झन् ठुलो विकास हुने रहेछ नि त होइन, यो देशलाई, यो देशमा।
यो सरकारको मात्रै मुख ताकेर नहुने, आफूले पनि गर्दा के हुँदो रहेछ भनेर, जस्तो कि खानेपानीहरू भयो, विभिन्न वृक्षारोपण गर्दै आउनुभएको सम्पूर्णमा त्यो गरिराख्नु पुर्याइराख्नु भएको छ।
हो
पहिला पनि नभएको ठाउँमा त्यसरी श्रम गरेर आपसमा मिलेर आफ्नो क्षमता अनुसारको होइन, तागत अनुसारको ढुङ्गो गिटी बालुवा ढुङ्गो उचाल्नेदेखि लिएर अब जाने कार्यालयमा कहाँ कहाँ के के गर्नुपर्ने छ, ठाउँ ठाउँमा आफ्नो आफ्नो क्षमता अनुसारको सबैले लगानी गरियो भनेदेखि असम्भव चाहिँ छैन रहेछ भन्ने हामीले सोच्यौँ।
हो हो हो, केही छैन।
र अनि हेर्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, अरूले गरेर हेर्नु पऱ्यो अनि सिक्नु पऱ्यो अनि आफूले पनि गर्नु पऱ्यो। हजुर, अनि त्यही हजुर।
पक्कै पनि पक्कै पनि, त्यही भनेर है। एक शुभ नाम पनि भनिदिनुहोस् न हजुर।
मेरो शुभ नाम चाहिँ परशुराम राई हो।
परशुराम राई,
ठेगाना त भनिसकेँ, तैपनि मेरो छोरीगढी नगरपालिका वडा नम्बर 3 भर्दिने हो मेरो सदस्य।
भर्लेनीको यहाँ सदस्य पनि हुनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर हजुर, यहाँहरूलाई पनि धन्यवाद।
ल धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला चाहिँ चौदण्डी नगरपालिका वार्ड नम्बर 3बाट आउनुभएका सहेली दिदीबहिनी समूहले चाहिँ यति बेला धरान उपमहानगरपालिकाका दिदीबहिनी समूहहरूसँग चाहिँ यति बेला भेट भएर चाहिँ उहाँहरू फोटो खिच्ने क्रममा यहाँ हुनुहुन्छ।
दिदीहरू भेट पनि भइसक्नु भयो हाम्रो धराने श्रमदाता दिदीहरूसँग होइन। ओहो ल, उहाँहरू रेडी भइसक्नु भएको छ। वान क्लिक हो। ल कहाँ त्यहाँबाट के क्यामेराबाट
त्यहीबाट क्यामेराबाट
क्यामेरादेखि लु।
दाजु आउनु, तपाईँ यहाँ ठिक्क। राज दाई,
ल ल ल ल, उहाँहरूसँग
राज दाई कहाँ जानुभयो? दादा आउनु एकैछिन ल, राज दाई आउँछन्।
फेरि आउने बाटो छैन त्यहाँ।
यहाँ दाइले बनाउनु
होइन, राजेश शाक्य होइन।
राजेश राई
यो फोटो तपाईँहरूले फ्रेम गरेर पनि हुन्छ है लानलाई। यहाँबाट उपहार स्वरूप तपाईँहरूलाई।
तुरुन्तै पनि आउनु दिदी,
तपाईँ अलिकति पछाडि बस्नु।
चन्द्रमा दिदी
छिटो आउनु न।
तपाईँ अलिकति यता छिर्नु एकछिन त। उहाँ अलिकति छेली हो,
ल, उहाँ चौदण्डीबाट आउनु भएको है उहाँहरू।
चौदण्डीबाट आउनु भएको रहेछ।
अलि अग्लो चाहिँ यता पछाडि जाउँ न।
सहेली
यहाँ चाहिँ दिदीबहिनीहरूसँग चाहिँ फोटो सेसन हुन गइरहेछ।
सहेली दिदी बहिनीहरूको भेट एसडिपी दिदी बहिनीहरूसँग भयो। लु आज।
ल एसडिबी दिदी बहिनीहरूसँग।
दाइ अलिकति तपाईँ पछाडि बसिदिनु उहाँ तपाईँ पनि अलिकति पछाडि पछाडि।
भेट्छ।